हेलो, नमस्ते, जय नेपाल, जय मातृभूमि। म चाहिँ अहिले यहाँ बाहिर बरन्डाबाट बोल्दैछु है। अब तल किचनमा पनि केटाहरू, रुममा पनि केटाहरू होइन, कहीँ केही पनि छैन। दिउँसो प्राञ्जल भाइ आएको थियो, भाइसँगै टाइम स्पेन्ड गर्दै अब यो कति दिनदेखि होइन, अब त्यो हाम्रो ठाउँमा त्यस्तो भइराख्दाखेरि चाहिँ अनि आफू पनि मोबाइलमा क्याट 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 केटाहरूसँग कोअर्डिनेटहरू गरिराखेको हुन्छ नि त। अनि बिजी नै थिएँ, बाहिर निस्केको छैन। बाहिर भन्नाले बाहिर कम्पाउन्डतिर कहीँ निस्केको छैन, यतिकै गरिरहेको छ। यही हो अब डेली भ्लग। जुङ्गा पनि काटेको छैन होइन, कति दिन भइसक्यो अब कति होइन, त्यो देशको समस्या समस्या समस्या। अनि हाम्रो केटाहरूको एफोर्ट त्यहाँ काकरभिट्टामा के गर्दैछ कसरी भनेर चाहिँ अनि यसो अघि नै सोचेँ, आज त अब एउटा के भइरहेछ भनेर बोल्नुपर्ने भनेर जलास याद आयो क्या। कस्तो के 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 आफ्नो पनि त रेकर्ड गर्नु पऱ्यो नि त होइन। यो चाहिँ एउटा होइन हुन्छ नि, एउटा पछिको लागि चाहिँ एउटा डकुमेन्ट्री नै होस् क्या। म यहीँ छु, मेरो experience while having Gen Z movement revolution back in my country होइन। म यहीँ भए पनि साथीभाइहरू त्यहाँ गरिरहेछ नि, के चाहिँ गरिरहेछ त। म जहिले राजनीतिक विषयहरू भनिरहेको हुन्छु होइन, कति दिनदेखि यो पोलिटिकल सिचुएसन यस्तो भएको छ त्यही भएर भनिरहेको हुन्छु होइन। तर ब्याक टु my place चाहिँ के हुँदैछ त, अब छ उहाँ टिम छ, केटाहरू गरिरहेछ होइन। अब म्याक्सिमम् मेरो ब्याचको मेरो लेभलको केटाहरू अनि मभन्दा सिनियर दाईहरू चाहिँ सब विदेशमा हुनुहुन्छ क्या होइन। सबभन्दा पनि सब म्याक्सिमम् सबै क्या। अनि दुई चारजना चाहिँ उब्रेको पाब्रेको दाईहरू छ, उनीहरू चाहिँ अब झोले भएर हिँडिरहेछ, साथीहरू झोले भएर हिँडिरहेछ, एक दुईजना साथीहरू। अनि सोझो सोझो दाईहरू चाहिँ विदेश, अनि कोही कोही आफ्नै गाउँठाउँतिर आफ्नै बिजनेसमा नेपालमै भए पनि चुपचाप आफ्नै काम गरिराख्नु भएको छ। अनि एउटा अर्कै खालको सिनारियो छ क्या काकरभिट्टामा चाहिँ। अनि युथहरू तातिएको छ, अब जेनजीहरू तातिएको छ क्या होइन। अनि जेनजी सँगसँगै अब सबैले सपोर्ट गरेको हो नि त। अनि त्यहाँ चाहिँ कस्तो सिचुएसन भइदियो भने अलिअलि अलिअलि गर्दै गर्दै त्यो भोलिपल्टको दिनमा चाहिँ ग्रान्डै भयो होइन। ग्रान्डमा पनि फेरि कहाँको अब त्यो अराजक टोलीहरू आइदियो नि त होइन, चिन्दै नचिनेकोहरू। अब हाम्रोमा त आफ्नै ठाउँको गाउँठाउँमा लाग्छ नि त, आगो कसले लाउँछ र होइन। आगो लाएको पनि थिएन, त्यस्तो सोच पनि थिएन, डुङ्गा मुढा गर्ने हो, तोडफोड हुन्छ आन्दोलनमा हल्का भन्ने सोचेर गएको, त्यो गोली नै चल्ने जस्तो सिचुएसनहरू पनि हुँदैन नै भनेर गएको। तर कहाँबाट हुरिएर अब होइन, मेचीनगर त ठुलो छ नि त, रिस पोख्न सब काकरभिट्टा आइदियो। हो, रिस पोख्नै आएको हो त्यो होइन। अब व्यक्तिगत रिस थियो कि सामाजिक रिस थियो कि अब त्यो देशकै फ्रस्ट्रेसन थियो कि जे थियो त्यो सबैको मिक्स थियो त्यहाँनिर। अब जेनजी युथहरू होइन, म पनि अब जेनजीलाई भनिरहन्छु नि त, अब मलाई पनि जेनजी मन पर्दैन यता त्यो भनेर होइन, तर यो मुभमेन्टमा त साथ दिनु पऱ्यो नि त। अनि साथ दिने क्रममा चाहिँ अहिले कस्तो भएको छ भने अपडेट हजुरहरूलाई, अब लोकल ग्रुप फर्म हुँदैछ होइन। अब एउटा हुन्छ नि, अब त्यहाँ कस्तो छ भने म अहिले मात्र पनि दुई तिनवटा ग्रुपमा चाहिँ इन्भल्भ छु। हाम्रो अर्को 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 ग्रुपहरू, अनि भाइहरूसँगको ग्रुपहरू, भाइ बहिनीहरूसँगको ग्रुपहरू, फेरि यता केटाहरूसँगको ग्रुपहरू, फेरि यता के गरेर तिन चारवटा ग्रुपमा इन्भल्भ भइरहेको छु। भन्नाले एउटै नै हो, तर म्युचुअल कति अब यो हुँदै। अनि तल गाउँको भाइहरू, साथी 60 बिघाको भाइहरू अलग्गै उनीहरूकै टिमतिर छ। अनि त्यहाँ पनि भन्दैछु, यता फेरि आमडाँगी बाउन्डाँगीको टिम अलग्गै छ, हो त्यो ग्रुपमा पनि छु, हो त्यो पनि भनिरहेको छु केटाहरूलाई, तर अलिकति साइलेन्ट साइलेन्ट देखिरहेको छु। अनि यता काकरभिट्टाको पनि ग्रुप छ, अनि मास मेजर चाहिँ काकरभिट्टाको ग्रुपमा छ। अनि मैले सुनेको हाम्रो बजारको एउटा भाइ पनि होइन, समिक भाइको पनि एउटा ग्रुप रहेछ अरे, 200-300जना भइसकेको छ त्यहाँ भन्छ। यसरी नटुक्रियौँ, सबजना एकमुष्ट हौँ। अझै इटाभट्टामा कुन ग्रुप छ त, तल 7 नम्बरतिर सतीघट्टातिर पनि पो ग्रुप बनाएको छ कि, गोमनसरीतिर बनाएको छ कि, हो त्यतातिर पनि सोचौँ। धुलाबारी, चाराली है, यस्तो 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 गरेर ठाउँ ठाउँको ग्रुपहरूसँग चाहिँ एकअर्कासँग रिच गरेर एउटा स्ट्रङ टिम, किनभने छुट्टिएर हुँदैन यहाँ। यतिखेर पर्सनल यो इगो, पर्सनल एटिट्युडहरूको केही इगो पनि काम छैन। म यहीँबाट मेसेज पनि दिन चाहन्छु साथीहरूलाई, भाइ बहिनीहरूलाई, जो पनि यसरी जोडिँदै हुनुहुन्छ होइन। अनि अब जे सिनियर दाईहरू, अरू नर्मल मान्छे, युथहरू पनि त जोडिनुहुन्छ नि त अभियसली होइन। अब यहाँ नाम मात्रै जेनजी हो क्या, अब सबैजना इन्भल्भ भइसकेपछि सबैजनाले एकजुट भएर चाहिँ अनि यो हाम्रो के थियो त, यो राजनीतिक दलहरूले चाहिँ वाक्क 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 लगाएको छ नि त, देखि नै राख्नुभएको छ सबैजनाले होइन। अनि त्यही भएर यिनीहरूलाई चाहिँ अब गर्न दिउँ, यिनीहरूको यस्तै हो न त्यो 20जना भाइ बहिनीहरूको मतलब छ होइन। अब उनीहरूले अब शहादत प्राप्त गरे होइन, चिर शान्तिको कामना। तिनीहरूले उनीहरूको बारेमा त सोचेको छैन क्या, खोइ केही कुरा पनि आएन। अनि सुशीला कार्की प्रधानमन्त्री हुँदा चाहिँ सबैजनाले शुभकामना पनि दिइरहेछन्, अनि फेरि अहिले बोलेको छैन। अनि पार्टीको झोलेहरू सलबलाइरहेछ, अनि यो के भइरहेछ? अनि हामीले चाहिँ के सोच्यौँ, ल टक्क अब गर्दै गरौँ, अब पार्टीको झोलेहरू सलबलायो, कता सलबलायो फरक परेन, हामी चाहिँ अब स्ट्रङली भएर काम गरौँ। यहाँ हामीले नै तोडफोडहरू अब हामीले नै गरेको हो भन्नुपर्छ, हुनु त अरू नै आएका थिए, बाहिरको मान्छे आएको थियो होइन, अरू अरू पार्टीको थियो, अब नाम नलिउँ यसरी पब्लिकली, तर जे होस् फरक पार्टीको आएको थिए, उनीहरूका विपक्षी पार्टी विरोधी पार्टी आएको थिए। तिनीहरूले चाहिँ त्यो भुलले, त्यो हुलले चाहिँ त्यो मासले चाहिँ अनि हाम्रो फ्रस्ट्रेसनलाई युज गरेर उनीहरूले पनि त्यहाँ मिसिएर चाहिँ अब त्यो जनधनको क्षति होइन, अनि यो आगो लाउने कामहरू, यो भन्सार तोडफोड यस्तो गरेको। अनि फेसबुकमा फेरि भाइरलै छ हाम्रो काँकरभिट्टाको लुटपाट। कस्तो मेरो अनुभव कस्तो रह्यो भने, म यहाँ क्लास 10मा आएको, म 16 वर्षको हुँदा आएको, त्यहाँदेखि अहिलेसम्ममा देखेको सच्चा मान्छे पाउन धेरै गाह्रो छ काँकरभिट्टामा। इमान्दार मान्छे छन्, इमान्दार छन्, तर सच्चा मान्छे क्या, मनको सच्चा चाहिँ धेरै गाह्रो परिरहेछ विश्वास गर्नलाई। कसलाई ट्रस्ट गर्ने कसलाई ट्रस्ट नगर्ने होइन। अब पहिलेदेखि यत्रो वर्ष होइन धेरैजनासँग हिँडियो, चिनजान गरियो, साथ बढाइयो, आफ्नै साथीभाइ आफ्नै सानैदेखिको जस्तो लाग्छ होइन, आफ्नै परिवार जस्तो लाग्छ, आफ्नै गाउँठाउँ, म कतिचोटि एडप्ट भयो काँकरभिट्टामा जस्तो लाग्छ क्या। अनि पहिले सोच्थेँ म त यहाँ अटाउँदिनँ होला नि, अटाउँदिनँ होला नि भन्दै सोच्थेँ। अनि मलाई त्यो अप्ठ्यारोपनलाई हटाउनुलाई चाहिँ म यहीँको हो जस्तो गरेर घुलमिल हुनुलाई चाहिँ म सबैसँग मिलेँ क्या। अब मलाई फिल्मको याद त आउँथ्यो, तर यसरी त्यो कुरालाई ओभररन गरेर दिमागमै होइन यहाँ काँकरभिट्टामा बोलिएँ, मलाई थाहा पनि भएन क्या। अनि गर्दै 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 गएको। अहिलेको सिचुएसनमा कस्तो भने म कसैलाई बिलिभै गर्दिनँ, सरी टु से होइन, तर म पत्याउनै छैन क्या, पुग्यो मलाई। त्यस्तो चाहिँ डिपली मलाई भएको छ मनबाट होइन, त्यही हो। अनि अहिले अब एक टाइममा एक्लै बोल्दाखेरि एक्लै उफ्रिँदाखेरि भ्युजको लागि आइस भ्लग बनाउन आइस भन्नुहुन्थ्यो होइन साथीहरू दाईहरू, हो भ्लगै बनाउन आएको, फोन किनेको थिएँ 60,000को होइन। अब कन्टेन्टहरू बनाउन थालिसकेपछि बनाउन थाल्यो भने त गएको गइ गएको गइ हुन थाल्यो। अनि यो फोन किनेको छ यसको सदुपयोग गरौँ भनेर रिलहरूबाट सुरु गरेँ, भ्लग गर्न थालेँ। गर्दा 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 के त भ्लग, अब ट्राभल भ्लग हान्नु कहाँ हान्नु होइन, अनि फुड भ्लग हान्नु मुकाबुङ सुकाबुङ भएन नि त त्यो पनि होइन। अनि यो सबै नौटङ्की देखावटी अब आफ्नो सोच हो होइन, मलाई चाहिँ वास्ता लाग्दैन। अब केही गरौँ केही गरौँ अनि देखाउँ देखाउँ न, यो फोन छ, सोसियल मिडिया छ, इन्टरनेट सस्तो छ होइन, फ्री नै बराबर त्यो 50 रुपियाँको 24 घन्टा चलिहाल्छ, बनाउँ न त यसो आफ्नो। अब आफू यत्रो कुराहरूले अब ठोकर पनि खाएको छ, साथसाथै एक्सपिरियन्स पनि भएको छ। अनि त्यही कुराहरूलाई आफ्नो सुझबुझमा आफ्नो मन मस्तिष्कमा राखेर चाहिँ आफूले पनि यसो एक्सपिरियन्स गरौँ न त। एउटा यो एक्सपिरियन्स मात्र होइन, एक्सपेरिमेन्ट, सोसियल एक्सपेरिमेन्टकै रूपमा म सक्छु कि सक्दिनँ त भनेर आफूले आफूलाई आफ्नो कन्फिडेन्सलाई चेक गर्ने क्या। म कन्फिडेन्ट त म पहिल्यैदेखि नै हो, कहिलेकाहीँ ओभर कन्फिडेन्ट पनि हुन्छु होइन, हाइपर एग्रेसिभ पनि हुन्छु, रिस पनि उठ्छ। यो कुराहरूलाई पनि सोच्दै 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 त्यहाँ बसेँ। खतरा एक्सपिरियन्स हो। यसो सोध्छु म मेन्टली प्रिपेयर थिएँ क्या, मलाई कसले के गर्दो रहेछ लु म भेटिदिने पनि हो, आत्मसमर्पण पनि गर्ने हो। नेताहरूलाई पनि प्ल्याच प्ल्याच भन्दैन, जो आउँछ उसलाई ज्ञान दिने हो, पढाइदिने हो। ए अहिलेको युथहरूले के गर्छ त इन्टरनेट। मैले 12सम्म मात्र पढेँ, तर धेरै कुराहरूमा इन्ट्रेस्ट दिन्थेँ र मैले फोकसै गर्न सकिनँ पढाइमा। अनि ब्याचलर सक्दाखेरि, ए ब्याचलर्स के सक्नु, ब्याचलर्स जोइन गरेको मनै लागेन। अनि यता होइन यो पढेर काम छैन होइन, अब के भन्छ काम गरेर सिक्ने हो, के अरे स्किल्सहरू बढाउने हो अलिकति। अब 12 छँदैछ, अब म स्किल्स लाइनपट्टि जान्छु भनेर चाहिँ डिप्लोमा गरेर हिँडेको। गर्दै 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 काठमाडौँ इटहरी कता कता काम पनि गऱ्यो, विदेश पनि गएँ, लकडाउनमा फर्केँ पनि, फार्म पनि गरेँ, सबै केही पनि छैन। अनि यो कुराहरूको एक्सपिरियन्सहरूलाई चाहिँ बटुलेर गर्दै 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 त्यहाँ गर्दै थिएँ, फुत्त यहाँ उडेर आएँ होइन। यहाँबाट पनि साथीभाइहरूलाई सहयोग गर्नु सकेको गरिरहेको छु, के के सकिन्छ। एक महिना मात्र ढिलो आएको भए म त्यहीँ हुन्थेँ क्या। अनि मलाई त्यही कुराले चाहिँ यहाँ हान्छ हो परै हान्छ भन्नुहुन्छ दाइहरूले, कति दाइहरूले भन्नुहुन्छ क्या, भाइ तिमी हुनुपर्थ्यो यहाँ भन्नाले म भए चाहिँ म भन्ने होइन क्या, तर म तिमी पनि हुनु पर्थ्यो यहाँ है। मैले मेरो ठाउँबाट के के गर्नु सक्थेँ भनेर एक्सपेक्टेसनहरू राख्नुभएको धेरै मान्छेहरू हुनुहुँदो रहेछ, थाहा पाइयो यो टाइममा। अनि तपाईँहरूलाई पनि सरी भन्न चाहन्छु, अब हुन पाइनँ, यो यस्तै रह्यो समय र परिस्थिति। गर्दा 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 पनि अब म मेरो भिजा नआएको त म गरि नै रहन्थेँ। अब भिजा आएपछि मेरो बाध्यता, अब 3 वर्षदेखि एप्लाई गरेको भनेको छ, जसलाई पनि जान्छु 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 भनेर घर परिवारमा टारेको छु, आफन्तमा समाजमा टारेको छु। अनि मसँग टाइम कति छ भन्ने थाहा नै थिएन। अनि त्यही भएर आफूले कति सक्छु गरेको गरेँ गरेको गरेँ, अहिले पनि स्टिल गरेको गरेको छु। मैले गर्ने तरिकामा साथीभाइहरूलाई कतिलाई चित्त बुझ्दैन होला, नरिसाउनु, पारे यस्तै छ, तर मनभित्रबाट पाप छैन। मैले जति गर्न सक्छु म मेरो ठाउँको लागि गर्छु भन्ने हो है। अनि अब भोलिका दिनहरूमा यिनीहरूको विरोध गर्नुभन्दा पनि केही काम गरेर देखाउँ। अब म पहिले गर्दाखेरि साथ सपोर्ट हुन्थ्यो, तर पर्मानेन्ट साथ सपोर्टहरू त्यो हुन्छ नि, एउटा स्ट्यान्ड लिएर गरौँ लु भन्ने खालको हुँदैन थियो होइन। आफूले अब सबै कुरा छोडेर अब गरौँ न त भनेर गरिरहेको थिएँ। अनि अहिले मलाई धेरै खुसी लाग्छ क्या, त्यहाँ जे होस् उठे केटाहरू, सानो सानो भाइ बहिनीहरू पनि आए होइन, मेरो भाइको उमेरको बहिनीको उमेरको पनि थुप्रैहरू जोडिनु भएको छ। हजुरहरूलाई पनि thank you भन्न चाहन्छु। गर्नुहोस् अझै पनि, हामीले यहाँबाट के के सपोर्ट गर्न सक्छौँ हामी गर्छौँ होइन। अलिकति नआत्तिनु, नडराउनु। अब अहिलेको समयमा उनीहरूले अब नाना थरी भनेर मेन चाहिँ फ्यामिली प्रेसरले दिन लाउँछ होइन, नडराउनुहोस्। यही हो अब चेन्ज ल्याउने बेला। अब अस्ति नै खुसी हुँदै थियो हुँदै थियो, तर अहिले सोचेको होइन यो यात्रा त लामो रहेछ। अनि यो लामो यात्रामा डिसिप्लिन भएर, एकदमै अनुशासित भएर आफू को हो त, हामी उनीहरूभन्दा फरक छौँ है, हामी नयाँ पुस्ता हौँ, हामी योभन्दा पनि अझै बेटर गर्न सक्छौँ, यिनीहरूभन्दा त फार बेटर गर्न सक्छौँ। सिस्टम हो, एउटा डिसिप्लिन हो, करप्सन बिना काम गऱ्यो भने के के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामी देखाउँछौँ भनेर त्यो सोचले अगाडि बढ्नु होला। साना साना भाइ बहिनीहरू, अब भर्खरको जेनजीहरू, कलिला जेनजीहरू 18, 20, 21कोहरू हुनुहुन्छ होला, तपाईँहरूले पनि आफ्नो सिनियर दाईहरूले भनेको मानिदिनु, नराम्रो खाल्डोमा छैन। त्यो तिमीहरूको दाईहरूको पनि अझै माथि दाईहरू हुन्छ, त्यो दाईहरूमाथि पनि म दाई छु, मभन्दा अगाडि माथि पनि अरू दाईहरू हुनुहुन्छ। यसरी सोच्नु, एउटा जेनजी मात्र नसोच्नु, जेन एक्स, जेन why, millennial भनेर तिमीहरूको टर्मले के के सोचेको छ त्यो सबैको चाहिँ सपोर्ट तिमीहरूलाई छ है। है, हिम्मत नहार्नु, मजाले गर्नु, यही भन्न चाहन्छु है। अब धेर बोल्दिनँ, कहाँबाट कहाँ घुमाएर कत्रो भइसक्यो होइन कुरा। यस्तै अब कति फिलिङ्सहरू छ यहाँ, अब परदेशी ठाउँमा एक्सप्रेस गर्न मिल्दैन, सकिँदैन, अरूहरूसँग अब मिल्दा मिल्दा पनि त्यहाँको जसरी मिल्न सकिँदैन, अनि उनीहरूसँग यो कुराहरू गर्न सकिँदैन। त्यही भएर पनि यो भ्लग चाहिँ मलाई अहिले एक तरिकाले काम पनि लागेको छ होइन। अब म बढी बोल्छु होइन, कहाँबाट कहाँ पुर्याइदिन्छु कुराहरू तपाईँहरूलाई थाहा छँदैछ, नरिसाउनु होला, यस्तै हो। अहिले अब आज टाइम पनि पाइनँ, ठाउँ पनि पाइनँ, सबै ठाउँमा बिजी छ। उता रुममा केटाहरू सुतिरहेको छ, तल किचनमा पनि केटाहरू नै बसिरहेको छ, अनि बस्ने ठाउँ छैन रहेछ। म यहाँ बाल्कनीमा आएर यो भ्लग बनाइरहेको छु। यति हस् त, गुड नाइट, टेक केयर। हरेक दिन केही नयाँ गर्छु, अझै बुलन्द गर्छु, अझै खतरा गर्छु भन्ने सोचेर अगाडि बढ्नु होला। सम्पूर्ण युथहरूको साथ तपाईँहरूलाई छ है त। ल बाई बाई।